बालेन कहाँ हुनुपर्ने? आज लिपुलेकमा हुनुपर्ने। बालेन सुकुम्बासीमा होइन, आज डोजर लिएर बालेन लिपुलेक र कालापानीमा हुनुपर्थ्यो, किन हुन सक्दैन? भोलिदेखि मानव सरोवर जाने बाटो खुल्दैछ, इन्डिया र चाइनाले मिलाएर खोल्दैछन्, त नेपाली सेना त्यहाँ जानु नि, त्यो आफ्नो भूमि फिर्ता ल्याउनु पर्दैन? ग्रेटर नेपालको नक्सा लगाएको होइन बालेनजीले? त्यो ग्रेटर मेयर हुँदाखेरि त्यो भूमि किन फिर्ता ल्याउँदैनन्? ल्याउनु पर्यो नि। अनि नेपाली सेना आज सुकुम्बासी बस्तीमा हुनुपर्ने कि लिपुलेक कालापानीमा हुनुपर्ने? नेपाली सेना, नेपाली सेना कहाँ हुनुपर्ने ल भन्नुहोस् त? ल बालेन कहाँ हुनुपर्ने? आज लिपुलेकमा हुनुपर्ने। बालेन सुकुम्बासीमा होइन, आज डोजर लिएर बालेन लिपुलेक र कालापानीमा हुनुपर्थ्यो, किन हुन सक्दैन?
सही हो।
किन हुन सक्दैन भनेपछि गरिब सर्वहारा वर्गलाई जसरी रुवाएको छ नि बालेनजीले, आँसु लाग्छ यिनलाई। यो कुरा बुझ्नु। हेर्नुहोस्, तपाईँ भूमिविहीन हुनुभयो भने तपाईँ जाने कहाँ? अर्काको प्राइभेट जग्गामा दिँदैन, जानुपर्ने त्यही खोलाको डिलमा त हो।
सुकुम्बासीलाई कोठा पनि दिएनन् के, कोठा पनि दिएन भाडा।
सुकुम्बासी कोठा पनि दिएन अहिले भाडामा।
प्रहरी रिपोर्ट चाहिन्छ अरे अहिले कोठामा बस्नु।
अब हो भनेपछि काठमाडौँ काठमाडौँ खाली गर्ने हो। काठमाडौँ त एलिट र धनीहरूको मात्रै सहर हुने भयो। भनेपछि यी गरिब गएपछि नि यहाँको व्यापार चल्छ। अब अहिले तपाईँहरू यत्रो पत्रकार हुनुहुन्छ, गएर रिपोर्टिङ गर्नुहोस् त, न्यु रोडमा बोनी हुन्छ कि हुँदैन? अहिले अर्को कुरा, नयाँ कुरा आयो, यिनीहरू मिडिया ट्रायल गर्ने 2000 जना मान्छे मुख छाड्ने राखेको छ यिनीहरूले। उनीहरूको काम खालि मुख छाड्ने र लेख्ने मात्रै। मैले अस्ति भन्नु, एल्गोरिदम र सोसियल मिडिया कब्जा गरेर फाँसीवाद लादिँदैछ, यहाँ बोल्न दिँदैन। बोल्यो कि आमा चकारी गाली आउँछ, आमा चकारी, बोल्नु कि नबोल्नु भएका छन् मान्छे। अब अहिले घर कसले बनाइदिएको? बालनले बनाइदिएको हो, सरकारले बनाइदिएको हो?
तपाईँ यहाँ आउँदै गर्दाखेरि अहिले 8 तले घर भत्किँदैछ त्यहाँ,
होइन, त्यो घरलाई एकछिन त्यो भत्काउनुभन्दा सरकारले कब्जा गरेर त्यसमा कुनै अफिस राखेको भए हुन्थ्यो नि त, हुन्थ्यो नि त। त्यो एउटा सृजनात्मक काम हो नि त, भत्काउनुभन्दा। भत्काउनु सृजनात्मक काम होइन। तपाईँले बुझ्नु न, त्यसमा कुनै अफिस राखेको भए हुन्थ्यो कि हुँदैन थियो? भत्काएर के गर्ने?
तर त्यसरी कब्जा गरेर बसाएर रहेछन् भन्न खोजेँ।
भत्काउनु होइन त, बसे त अनि जो जग्गा
कुनै कुनै एउटा पार्टीसँग आबद्ध रहेछन्, कुनै पार्टीको फन्डिङ गर्ने रहेछन्।
ए बाबा, अनि उसैको खनालको पनि त आयो त,
हर्क साम्पाङ त फेरि विरोध गरिरहनु भएको छ।
होइन? उसैको पार्टीको केपी खनालको पनि त आयो त, ऊ पनि सुकुम्बासीमै रहेछ त। तपाईँलाई अर्को कुरो विधेयक पास भयो, भयभरको पैसा जति खाने यिनीहरू, सहकारीको पैसा खाने, अनि सरकारको ढिकुटीबाट हामीले बिहानदेखि बेलुकासम्म खाइ नखाइ गरेर हामीले ट्याक्स तिरेको पैसा यिनीहरूले पैसा बुझाउने। ल त पैसा बुझाउ त।
दाइ, लोकसभाका सांसद, युवा सांसद केपी खनालले सुकुम्बासी बस्ती भनौँ न त्यो ऐलानी जग्गामा घर बनाउनु भएको रहेछ, भाइरल छ अहिले। उहाँले प्रतिक्रिया दिनुभएको छ, यो मेरो बुवा आमाको कमाइले बनाएको घर, म भत्काउन दिन्न भनेर। के
उहाँ सामाजिक अभियन्ता पनि
हो, उहाँ सामाजिक अभियन्ता हुँदै बालनको किचन क्याबिनेटको मान्छे हो नि त, हो? भनेपछि उहाँको चाहिँ भत्काउन नदिने, उहाँको भत्किनु नहुने, उहाँ चाहिँ सुकुम्बासी नहुने, उहाँको बुवा आमाले कमाएर बनाएको अरे। भनेपछि अरूले पनि त मकै बेचेर, सागको मुठो बेचेर, बाटामा सर्ट बेचेर, मोजा बेचेर कमाएको थियो होला नि त। त्यसरी भत्काइदिनुहुन्छ? भत्काइदिनुहुन्छ? घर भनेको सपना हो, जोसुकैको, सुकुम्बासीमा होस्, सरकारी जग्गामा होस्, मेरो छैन भएन भने मैले जाने भनेको सरकारी जग्गामा, नेपालै मेरो। कस्तो खालको कुरो गरेको मैले?
सुकुम्बासी पनि नेपालका नागरिक हुन्
हो, नेपालको नागरिक हुन् नि। आज टिबेटियनले बास पाउने, यहाँ रोहिङ्ग्याले बास पाउने, हिजो भुटानीले बास पाउने, यहाँ घर बनाएर राख्यो, आज नेपालीले बास नपाउने?
अब यो भन्दै गर्दा आरोप लाग्छ क्या तपाईँलाई, सुकुम्बासी उचालेर राजनीति गर्न
तर तपाईँले पहिले भने जस्तै
मैले राजनीति सुकुम्बासी उचालेर सुरु गरेको थिएँ, राजालाई बोकेर लगेर, राजालाई लिएर गएर पानसमा दियो बालेर, तस्करहरूको फोटो सार्वजनिक गरेर, भ्रष्टाचारहरूको उदाङ्गो बनाएर मैले गरेको थियो।
खोजेको आरोप लाग्छ।
मैले यिनीहरूको जस्तो सुकुम्बासी खेदेर सुकुम्बासी बनाएर देखाएर राजनीति गरेको होइन। अब आजदेखि सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, सुकुम्बासी, मजदुर, किसान सबैको पक्षमा दुर्गा प्रसाईं लड्छ, लड्छ।
के गर्नुहुन्छ?
अब योजना बनाउँछौँ हामी, लड्छौँ, सक्छौँ भने मलाई पक्रेर लैजाऊ, मलाई पक्रेर लैजाऊ न, म तयार छु त।
हामीले उहाँ अमेरिकाबाट म भुटनिस हो, भुटनिस नेपाली हो, तर पनि म दुर्गा प्रसाईंको समर्थन हो। उहाँ अमेरिकाबाट आएको, उहाँलाई समर्थन।
हेर्दै जानुहोस्, जसरी जनताले ल्याए त्यसरी खेच्छन्, जुन बाटो आयो यिनीहरू त्यही बाटो जान्छ। यति कुरो बुझ्नु। बालेन सरकार पनि असफल भयो भने नि यहाँ त्योभन्दा बहादुर मान्छे आउँछ, आउँछ, त्योभन्दा बहादुर मान्छे आउँछ, सकिहाल्यो नि कुरो होइन।
राजा आउँछ।
तपाईँ यो सरकार हेर्दै जानुहोस्, 6 महिना, 6 महिना हेर्दै जानुहोस्, जहाँ आर्मी निस्क्यो नि सुकुम्बासीको उसमा, लिपुलेकमा पुग्नुपर्ने आर्मी ब्याकबाट त आर्मीले चलाएको रहेछ नि देश।
सैनिक शासन रहेछ कि रहन्छ?
अघोषित
आज
समानान्तर सरकार।
सैनिक शासन हुँदा यो अघोषित सैनिक शासन।
कोही बोल्ने? म अहिले पनि भन्छु अघोषित सैनिक शासन हो। म अहिले पनि भन्छु, हिजो त्यो जुन पुलिसले जति मात्रै काम सेनाले गरिदिएको थियो भने नि आज सिंहदरबारदेखि सर्वोच्च सबै जोगिन्थ्यो, हो कि होइन? आज अनि त्यहाँबाट यो स्थिति ल्याउनलाई गरिब खेद्नलाई रहेछ नि त। र नेपाली सेनाले के बुझ्नुपर्छ भने नि, अन्तिम भनेको सेना हो, सेना भनेको विश्वास हो। तपाईँहरूमाथि जनताले धावा बोल्यो भने नि यो देश रहँदैन।
तपाईँको धारणा,
त्यसले गर्दाखेरि तपाईँहरूले यो मौका नचुकाउनुहोस्।
तपाईँको भनाइ अब खरानीवाद र फाँसीवादमा जानु हुँदैन।
खरानीवाद र फाँसीवादमा जानु भएन। यिनीहरू त सबै खरानीमा लडेर अर्काको ठगेर अर्काको चाहिँ उ गरेर अब उहाँ झापामा गइसिन् र त्यो निशा डाँगीले नि खोलाबाट बालुवा ननिकाले कहाँबाट ल्याउने? के भारतबाट ल्याउने? बालुवा नल्याए गिटी नल्याए घर बन्छ। अनि उहाँ बालुवा र गिटी रोकेर आइछिन्। अब बालुवा र गिटी रोकेको कारणले सिमेन्ट चल्दैन, छत चल्दैन। अनि कसका बाउले यिनीहरूको चाहिँ यहाँ उ गरिदिन्छ? अब भन्सार कसरी हुन्छ? इन्डियाले चिया रोक्यो, उनीहरूले केरा रोके, इन्डियाले जाने यताबाट अलैँची चिया होइन अमृसो कुचो जम्मै रोकिदियो। ल खुत्या त भनेर हेर्दै जानुहोस् के हुन्छ छिमेकीलाई चिडियाएर।
दाइ, यो अध्यादेश ल्याएको विषयमा के भन्नुहुन्छ तपाईँले? अध्यादेश ल्याएन सरकारले,
अध्यादेश यो हेर्नु न, संसद दुई तिहाई सरकार दिएको दुई तिहाईले अध्यादेश ल्याउँछ त? सदनमा लगेर कानुन बनाएर अनि त्यहाँबाट चाहिँ संसदबाट चाहिँ ल्याउनु पर्ने चिज चाहिँ आज कुन छिटो काम भयो?
छिटो काम गर्नलाई ल्याएर नि त दाइ।
फास्ट ट्र्याकमा काम गर्नु
अनि छिटो गरिरहेको छ त, भत्काउने काम त हो नि। 40 लाख मान्छेलाई भत्काउँदैछन्। अब बनाउन मान्छे राखौँ न पहिला। यी मान्छे जुन भत्काएका मान्छे छन् नि, यी अघि काठमाडौँको सिडिओले भन्यो नि त म 1000 भनेर सिडिओलाई चाहिँ समातेर घुम्न पठाउँ त कहाँ कति 1000 मात्रै रहेछन् कि सुकुम्बासी कति रहेछन्, कति रहेछन् होला?
होल्डिङ सेन्टर 1000 अरे सिडिओले
कसले भनेको? होल्डिङ, त्यहाँ होल्डिङ सेन्टरमा पनि नि मान्छे भेट्न दिएको छैन, त्यहाँको सामान लिएर जाऊ होइन भने आगो लगाइदिन्छौँ भन्दैछन् अरे।
दाइ, हिजो राष्ट्रपतिले एउटा अध्यादेश जारी गर्नुभएको छ, जस अन्तर्गत अब करिब 1400 आसपासका पदाधिकारीहरूको नियुक्ति भएका पदाधिकारीहरूको जागिर चयन हुँदैछ,
राजनीतिक नियुक्ति
एकछिन, यिनीहरूको जागिर चोट हुनु ठिक छ, होस्।
के भन्नुहुन्छ?
अर्कोलाई आएकोले फेरि अर्कोलाई त्यसरी नै खेद्छ नि त फेरि।
खुल्ला खुल्ला आह्वान गर्ने रे।
उहाँ आह्वान गरेर
खुल्ला जे आह्वान गरे पनि मान्छे त यिनै हुन् नि भाइ। मान्छे एलियन त आउँदैन होला नि त, मान्छे त यिनै हुन्। कि अर्को मान्छे ल्याउने हो? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि, देश यही हो, आम्दानीको स्रोत यही हो कि भाइ। अब घर भाडा, अब अहिले काठमाडौँका घरका मालिकले थाहा पाउने भए, चुपचाप घन्टी छाप भनेको नि अब थाहा पाउने भए, अब थाहा पाउने भए।
सुकुम्बासी
अहिले त कस्तो रहेछ नेपाली समाज भने नि, मैले अस्ति भनिनँ, संसारको सबैभन्दा दिमाग कम भएको नि, आइक्यू कम भएको मान्छे तान्जानियाका अरे, तान्जानियाको भन्दा पनि कम आइक्यू भएको मान्छे नेपालको रहेछ। किनभने अर्काको घर भत्काउँदाखेरि ताली बजाएर हाँस्छ यसरी,
विदेशीहरू आएर सहयोग गर्छन्।
अनि विदेशी आएर सहयोग गर्छन्। भनेपछि यहाँ भुटान कहाँबाट आउनुभएको अरे तपाईँ?
म अमेरिकाबाट।
अमेरिकाबाट आउनुभएको रहेछ।
हजुर।
उहाँहरू 1992मा भुटानबाट खेद्दाखेरि हामीले लत्ता कपडा बोकेर मेचीको किनारबाट ल्याएर माईमा राख्ने जिउ यही हो ज्यान भाइ है।
हो, नेपालको अझै माया लाग्छ उहाँको।
होइन, उहाँलाई नेपालको माया लाग्दो रहेछ होइन।
म 4 भयो नेपाल आएको।
आज उहाँदेखि आएर मलाई सपोर्ट गर्छु भन्दै हुनुहुन्छ। भनेपछि नि जहाँ भए पनि नि भुटानको नेपाली होस्, दार्जिलिङको नेपाली होस्, नेपालको नेपाली होस्, नेपाली नै हो। अमेरिकैमा गएर बसे पनि होइन भाइ, नेपाली नै हो।
हो।
तर नेपालीमाथि यत्रो दमन हुन्छ
तर एउटा कुरा त क्लियर रहेछ नि होइन, यहाँ सुकुम्बासी भन्दा धेरै हुकुमबासी रहेछन्, त्यत्र त्यत्र घर बनाएर भाडा खाने रहेछन् होइन।
भाइ। यस्तो छ, यस्तो सुन्नु सुन्नु होइन, एकछिन, सुकुम्बासी र हुकुमबासी छुट्याउनु पर्यो।
यो कुराले चाहिँ भन्नु भएको छ
हुकुमबासी भनेको अन्त जग्गा भएर त्यहाँ घर बनाएको थियो भने त्यो हुकुमबासी हो। तर एउटा गरिबले पनि नि कसरी बनायो होला नि त घर त, मकै बेचेर बनायो कि साग बेचेर बनायो कि बनायो होला, दुई तले घर बनायो होला, विदेशबाट छोराले पैसा पठाएर बनायो होला। अनि ठुलो दुई तले घर देख्ने बित्तिकै हुकुमबासी हुन्छ, हुकुमबासी हुन्छ।
होइन। तपाईँले हस्पिटल खोल्ने बेलामा चाहिँ होइन अनुमति नपाएर उधुम भयो, अनि त्यो घर बनाउनलाई चाहिँ अनुमति बिना नै तलामाथि तला कहाँबाट आयो?
सुकुम्बासीको यस्तो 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 यहाँ सुन्नु न, सुकुम्बासीको धनी पूर्जा हुँदैन। धनी पूर्जा नभएपछि अनुमति दिँदैन, अनुमति नभएपछि त्यतिकै बनाउने हो घर, कुरो बुझ्यो होइन? अनि त्यहाँ बिजुलीको लाइन चाहिँ दिने, अनि सरकारलाई सोध्नु नि किन दियो त, किन?
बालाजुको विश्वमती क्षेत्रमा चाहिँ घर नम्बर समेत साटिएको रहेछ, टाँसिएको रहेछ क्या दाइ। अब यो
होइन, यस्ता कुरामा सरकार भनेको गार्जेन हो, सरकार भनेको बाउ हो। बाउले छोराछोरीलाई मिलाएर राख्न जान सकेन भने नि फेरि विस्फोटन हुन्छ।
अब अन्तिममा तपाईँ
दाइ सुन्नु न, एउटा अन्तिम प्रश्न नि, बालेन सरकार गठन भएको करिब 35-40 दिन भयो, भर्खर साम्पाङले बालेन शाहको राजीनामा मागिसक्नुभयो, राजीनामा दिने बेला भइसक्यो बालेन सरकारले?
यति कुरा बुझ्नु। अब त्यो चाहिँ हर्कजीको र उहाँको कुरा म जान्दिनँ होइन।
तपाईँको धारणा के छ?
मेरो त्यस्तो धारणा छैन। हेर्दै जानुहोस्, जसरी जनताले ल्याए त्यसरी खेच्छन्, जुन बाटो आयो यिनीहरू त्यही बाटो जान्छ।
भनेपछि यो
यति कुरो बुझ्नु।
अब
बालेन सरकार पनि असफल भयो भने नि यहाँ त्योभन्दा बहादुर मान्छे आउँछ, आउँछ,
राजा आउँछ।
त्यो भनेको को दाइ?
त्योभन्दा बहादुर मान्छे आउँछ, सकिहाल्यो कुरो होइन।
बालेन शाहभन्दा बहादुर को दाइ?